जीवनको यात्रा लामो, हिँड्न एक्लै छ गाह्रो। सहयात्री बनी तिमी आयो जीवनमा मेरो। जीवनको यात्रा लामो, हिँड्न एक्लै छ गाह्रो। सहयात्री बनी तिमी आयो जीवनमा मेरो।
सबैको सामु परमेश्वरलाई राखी साक्षी, साथ दिनेछु म जीवनभरि। प्रार्थनाको जवाब तिमी मेरो, मेरो लागि तिमीलाई जो बनाउनु। प्रार्थनाको जवाब तिमी मेरो, मेरो लागि तिमीलाई जो बनाउनु। माया छुट्ने छैन कहिल्यै, बरु सास नै छुटी जाओस्। यो साथ छुट्ने छैन कहिल्यै, बरु सास नै छुटी जाओस्। तिम्रै लागि, तिम्रै लागि, तिम्रै लागि, तिम्रै लागि, मेरी माया।
कार्यक्रमभन्दा पहिले हामीले परमेश्वरको वचन सुन्ने गर्दछौँ र विवाहमा परमेश्वरको वचन एउटा महत्त्वपूर्ण हिस्सा हुन्छ, किनभने हामी यो चाहन्छौँ कि हरेक व्यक्तिको विवाह आशिषमय हुन सकोस् र सफल हुन सकोस्।
विवाह करारको सेवा रहेको छ। तपाईँ परमप्रभु यस ठाउँमा भइकन सहायता गर्नुहोस्। तपाईँको दासलाई विवाहको करार बाँड्नलाई तपाईँ परमप्रभुले अनुग्रह र सहायता गर्नुहोस्। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना छ।
अनि पवित्र बिहाको महत्त्व धेरै छ। तपाईँहरूले यो पाउनुभयो सौभाग्य। हामीले जो विवाह गर्दा हाम्रो विश्वासी नै थिएनौँ, अनि हामीले यो समय पाउन सकेनौँ। पहिला हामी विश्वास गर्नुभन्दा पहिला नै विवाह गऱ्यौँ है। त्यसकारण तपाईँहरूको आजको नानी बाबुहरू एकदमै भाग्यमानी, आशिषमय र असल हुनुहुन्छ। दुलाका बाबुले उत्तर दिनुहुनेछ। ल भन्नुहोस्, तपाईँ बुवा हो छोराको? उहाँले मलाई अनुमति दिनुभएको छ, ताली बजाइदिनुहोस्। उहाँको छोराको पनि मलाई अनुमति चाहिन्छ, नत्र भोलि छोराले अर्कै मन पराएछ अनि बिहा गरेर पठाइदिए, दुलैलाई रुवायो भने के गर्ने फेरि? अनि बुवालाई समात्न मिल्यो नि त, होइन? के गरेको तपाईँको छोरालाई भनेर। र यसै गरी म उहाँलाई भन्छु, उहाँको बुवा आमालाई तपाईँले के आफ्नो छोरी ज्योति डङ्गौरालाई राहुल कुस्मीसँग विवाह गर्नलाई अनुमति दिनुहुन्छ?
हजुर,
दिन्छु भन्नुभयो। ल यहाँ तपाईँको छोरीको हात राखिदिनुहोस्। आमा बुवा है, तपाईँहरू अलि अगाडि आउनुहोस् त बुवा है। ल तपाईँहरूले थाप्नुहोस् आफ्नो छोराको हात, अनि उहाँले आफ्नो छोरीको हात दिनुहुनेछ। के तपाईँ आफ्नो छोरीलाई विवाह दिनलाई अनुमति दिनुहुन्छ? तपाईँले आफूमाथि पवित्र अठोट, पवित्र शपथ, गहन र अनन्त जिम्मेवारीहरू लिन लाग्नु भएको छ। तपाईँले छान्नुभएकी स्त्री अब तपाईँको जीवनको अर्धाङ्गिनी, तपाईँको सम्पत्तिको साझे हकदार, तपाईँको घरकी रानी बन्न लाग्नु भएको छ। तपाईँको निम्ति भएको उहाँको प्रेम प्रदर्शन उहाँले यसरी नै गर्नुभएको छ। तपाईँसँग जीवनका आनन्द र दुःखहरू बाँड्नका लागि उहाँले आफ्नो अहिलेसम्मको घरको माया र साथी सङ्गीहरूका मित्रताहरूलाई पर सार्नु भएको छ। अब उहाँ तपाईँसँग रहनुहुनेछ र तपाईँको निम्ति नै उहाँ जिउनुहुनेछ। मैले दुवैजनालाई अब आउने दिनहरूमा के गर्नुहुन्छ, के गर्नुपर्छ उहाँहरूलाई चिनाएँ तपाईँहरूकै अगाडि, समाजको अगाडि। अहिले नै मैले पढिसकेँ। यस्तो विवाह हुनु पनि एउटा सौभाग्य हो, धेरैको हुँदैन, होइन? अनि यो एउटा परमेश्वरबाट आशिष हुन्छ। यो परमेश्वरको साथी राखेर गरेको विवाह करार। हाम्रो चाहिँ ज्यादा करार बाँध्ने भन्छ, होइन, विश्वासीहरूको। यस क्रिस्चियन विवाहका सौभाग्यहरू र जिम्मेवारीहरूलाई पूर्ण रूपमा बुझ्नु भएपछि विवाहको पवित्र जीवनमा एकसाथ जिउनको लागि के तपाईँ यी स्त्रीलाई दुलहीलाई, यी स्त्री ज्योति डङ्गौरालाई दुलहीको रूपमा आफ्नो विवाहित पत्नी हुनका लागि करार बाँध्न तयार हुनुहुन्छ?
तयार छु।
ल, ताली बजाइदिनुहोस्। सान्त्वना दिनुहुनेछ?
दिनेछु।
दिनुहुन्छ। आदर गर्नुहुनेछ?
गर्नेछु।
दुःख सुखमा हेरचाह गर्नुहुनेछ?
गर्नेछु।
गर्नेछु। सबै कुरालाई त्यागी तपाईँहरू दुवै बाँचुन्जेलसम्म तपाईँले उहाँको हेरविचार गर्नुहुनेछ?
गर्नेछु।
गर्नेछु। अघि वचन पनि सुनिसक्नु भएको छ, होइन? बाँचुन्जेलसम्म। अब कसैले केही भनेर, केही गरेर तपाईँहरूको कुरा आयो भने म राहुललाई पनि नाति भन्ने गर्छु है, नाति, अनि ज्योतिनीलाई नातिनी भन्छु, अनि पास्टर बुवा भनेर फेरि नेपालगञ्ज पनि कुरा गइहाल्छ है। त्यसकारण उहाँहरू एकदमै असल प्रकारले मिलेर बस्नुहुनेछ। मृत्युले नछुटाएसम्म प्रेम गर्नेछु।
मृत्युले नछुटाएसम्म प्रेम गर्नेछु।
र सबै थोकमा प्रसन्न हुनेछु।
र सबै थोकमा प्रसन्न हुनेछु।
र त्यस बेलासम्म म तिमीलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु।
र त्यस बेलासम्म म तिमीलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु।
र म परमेश्वरको पिता, पुत्र, पवित्र आत्मा को विधि अनुसार यसो गर्नेछु।
र म परमेश्वरको पिता, पुत्र, पवित्र आत्मा को विधि अनुसार यसो गर्नेछु।
ल, ताली बजाइदिनुहोस्, हात छोडिदियो एकछिन है। विवाहित पति हुनका लागि करार बाँध्न तयार हुनुहुन्छ?
तयार छु।
ल, ताली बजाइदिनुहोस्। तयार हुनुहुन्छ। के तपाईँले उहाँलाई प्रेम गर्नुहुन्छ?
गर्नेछु।
सान्त्वना दिनुहुनेछ?
दिनेछु।
आदर गर्नुहुनेछ?
गर्नेछु।
र सबै कुरालाई त्यागी तपाईँहरू दुवै बाँचुन्जेलसम्म तपाईँले उहाँको हेरविचार गर्नुहुनेछ?
गर्नेछु।
गर्नेछु भन्नुभएको छ। ताली बजाइदिनुहोस् फेरि। म चाहिँ धेरै ताली मात्रै बजाउन लाउँछु, तपाईँहरू चाहिँ बाजा बजाउनुहुन्छ बाहिर पछि, म चाहिँ ताली बजाउन लगाउँछु। हुन्छ, अब फेरि यसै गरी हाम्रो आजको दुलही ज्योति डङ्गौराले पनि दुलहा राहुल कुस्मीको हात समात्नुहुनेछ, दाहिने हात। राहुल कुस्मी लाई मेरा विवाहित पति हुनका लागि करार गर्दछु।
राहुल कुस्मी लाई मेरा विवाहित पति हुनका लागि करार गर्दछु।
राहुल पनि कहिल्यै देखेन म, यहाँ आयो भने मलाई भनिहाल्थ्यो। पहिला पहिलाका केटाकेटीको मलाई एकदम आइरहन्थ्यो, उनीहरूले थाहा सुन्थे, पास्टर बुवाले थाहै पाउँदैन यहाँ आएर के भएर। तर उनीहरूको घरमा भन्दा पहिला मलाई कुरा लगिहाल्थ्यो अरू विश्वासीहरूले, ओ पास्टर बुवा हाम्रो मण्डलीमा त यस्तो हुँदैन, तर यहाँ यस्तो भयो। अनि म डाँड दिन्थेँ, मोटरसाइकल त विवाह गरेपछि चढ्ने हो, अहिले चढ्ने हो भन्दै थिएँ। तर अब राहुलले जति दौडाए पनि लोटाउने गरी चाहिँ नदौडाउनु, ठिकै पारेर जति बसाए पनि अब केही पनि छैन। किनभने पवित्र विवाह नबाँधिन्जेलसम्म श्रीमान श्रीमती हुँदैन, खालि कुरा बातचित मात्रै भएको हुँदछ। किन सुनको छ है, त्यसकारण यो औँठी दिएर पनि उहाँले हाम्रो औँठी लगाइदिएर हाम्रो ज्योति डङ्गौरालाई प्रेम गर्ने प्रमाणित गर्नुहुनेछ।
मायाको खोजी जीवनमा बुन्दै अनेकौँ सपना, महसुस अभाव साथको
हेरे पनि हुन्छ। ल, घुम्टो उगार्थ्यौ।
हुने गर्थ्यो जीवनमा।
हजारौँ दिनको पर्खाइ र प्रार्थनाको उत्तर बनिएकै हौ तिमी मेरो लागि, ईश्वरको सुन्दर उपहार।
दुःखमा सुखमा तिम्रै साथ,
घटीमा कमीमा पनि
उकाली ओह्राली।
अनि दुलही र दुलाकोले सेवकहरू आएर उहाँहरूको लागि घुँडा टेकेर प्रार्थना गरिदिनु हुनेछ।
हजारौँ दिनको
अबदेखि उहाँहरू पति र पत्नी हुनुहुन्छ भने म परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा घोषणा गर्दछु। जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ, कुनै पनि मानिसले उनीहरूलाई नछुट्याओस्। बाइबलमा करारको अर्थ यही नै हो। प्रभुले आशिष दिनुभएको होस्। ताली बजाइदिनु।
माया तिमी नै हौ, मेरी माया तिमी नै हौ, मेरी माया।
के लेखेको छ भनेर सुन्ने तपाईँलाई पनि इच्छा हुन्छ। यहाँ लेखेको छ विवाह प्रमाणपत्र। श्री रामदुलारे कुस्मीका सुपुत्र, बर्दबोरिया गाउँपालिका 6 बस्ने, वर्ष थाहा भएन, त्यही कारण लेखेको छैन। राहुलको हामीले पछि लेख्नुहुन्छ उहाँले, अहिले लेखिदिनुहुन्छ पास्टरजीले उहाँले भन्दा पनि। एफजिटी बासकोटी कैलाली मण्डलीका सदस्य श्री राहुल कुस्मी राजवंशी ठाकुरको श्री घनश्याम डगौराकी सुपुत्री जोशीपुर गाउँपालिका बडरिया बस्ने वर्ष ज्योतिको पनि यहाँ लेखेको रहन्छ, लेखिदिनु होला कि एफजिटी जोशीपुर मण्डलीकी सदस्य सुश्री ज्योति डगौरा क्रिस्चियन विधि अनुसार पवित्र विवाह सुसम्पन्न भएको हुनाले आज मिति 2082 अनि 11/4 गतेका दिन यो विवाह प्रमाणपत्र प्रदान गरिएको छ। विवाह दिने पास्टर अनि राहुल केटाको पास्टर अनि केटाको बुवाले यहाँनिर सिग्नेचर गर्नुभएको छ अनि दुलहीले पनि सिग्नेचर गर्नुभएको छ।
दुलाहाको बुवा, उहाँहरू दुईजना सम्धि सम्धि हुनुभयो आजदेखि। अब उहाँले प्रेम सार्दै हुनुहुन्छ सम्धि सम्धिले। ल उहाँले दोसल्ला ओह्राएर, उहाँ चाहिँ बर्की ओह्राएर एकदम चाहिँ सम्धि सम्धिको यो त नाता भोग भेट गर्दै हुनुहुन्छ। ल यतिले भएन, अझै अँगालो हाल्नु पर्यो अब। हो अलि उचाल्नु पर्यो एकजनाले। हो अब भयो, यताबाट पनि उचाल्नु पर्यो, यताबाट पनि सक्नु छैन है, गानो जला नै फेरि। ल ल भयो, ल सबैजनाले ताली पिटिदिनुहोस् त। ल धन्यवाद। ल यो पनि प्रेम गिफ्ट उहाँले दिनुभएको छ, धन्यवाद। ल त्यसै गरी अब सम्झिना सम्झिनाको, ल आउनुहोस्, सम्झिना सम्झिनाहरू अगाडि आउनुहोस्। ल अब सम्झिनाले उहाँलाई गिफ्ट दिनुहोस्, माया प्रेम, अनि उहाँले पनि ल्याउनु भएको छ भने उहाँले पनि दिनुहोस्। अब यो गिफ्टलाई एकातिर राख्नुहोस् त हजुरहरू। ल अब अँगालो हाल्नुहोस्। हो ल सबैजना ताली पिटिदिनुहोस् है। उचाल्न सक्नुहुन्छ भने उचाल्नुहोस्, सक्नुहुन्न होला। ल धन्यवाद छ है। यो माया प्रेम सधैँ भइरहोस्। ताली पिटिदिनुहोस्। त्यसै गरी उहाँले पनि गिफ्ट ल्याउनु भएको छ। ल धन्यवाद छ। एकदम आफ्नो ज्वाइँलाई धेरै माया गर्नुहुन्छ जस्तो छ, यो गिफ्टले चाहिँ त्यही नै दर्शाउँछ है, धेरैभन्दा धेरै माया गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ दर्शाएको छ।
बर्साऊ प्रभु बर्साऊ, बर्साऊ प्रभु बर्साऊ, आज आशिषको झरी, आज आशिषको झरी। बर्साऊ प्रभु बर्साऊ, बर्साऊ प्रभु बर्साऊ, आज आशिषको झरी, आज आशिषको झरी, यी दुईको जीवनभरि, यी दुईको जीवनभरि।